पाइथनको लिस्ट जुन छ नि यसलाई क्रिएट गर्नु पर्यो भने चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि how it is created. अब यसको टेक्निक छ how it is created भन्दाखेरि फर्स्ट अफ अल के गर्छौँ त भन्दाखेरि we will use यो ब्राकेट युज गर्छौँ। यसलाई हामी स्क्वायर ब्राकेट भनेर भन्छौँ। यसलाई के भनेर भन्छौँ हामी? स्क्वायर ब्राकेट भनेर भन्छौँ। र यो स्क्वायर ब्राकेटभित्र चाहिँ हामी जुनसुकै डेटा टाइप रिप्रेजेन्ट गर्छौँ। अस्तिसम्म स्ट्रिङको लागि डबल कोटेसनभित्र थियो, नम्बर्सको लागि त्यत्तिकै थियो। अब हामीले पाइथनको लिस्ट बनाउनु पर्यो भने चाहिँ के गर्छौँ भन्दाखेरि we will be using the square bracket र यही स्क्वायर ब्राकेटको भित्र कमा दिएर लेख्दा पनि भयो, डबल कोटेसन दिएर लेख्दा पनि भयो, नम्बर लेख्दा पनि भयो, डिफ्रेन्ट डेटा टाइप्सको कलेक्सन हुन्छ। एक्जाम्पल जस्तै मैले एउटा कुनै अड नम्बर्स भनेर एउटा डेटा टाइप्स एउटा भेरिएबल बनाएँ, इक्वल्स टु भनेर दिन्छु र यसरी स्क्वायरभित्र 1 3 5 7 अनि मलाई स्ट्रिङ लेख्नु छ भने यसरी लेख्छु। सो यो के भयो त हाम्रो एउटा लिस्ट बनाइयो हामीले। आउनुभएको। सो यो के भयो त हाम्रो एउटा लिस्ट बनाउने तरिका भयो यो, how we create the list. के गर्छौँ हामी यो स्क्वायर ब्राकेटभित्र हामी यसलाई के लेख्छौँ त हामी डिफ्रेन्ट डेटाजहरूलाई चाहिँ रिप्रेजेन्ट गर्छौँ एउटा स्क्वायर ब्राकेटभित्र भनेर थाहा हुनुपर्छ। यति कुरो कहीँ एउटा सिन्ट्याक्स भनेर टिपिदिनु तपाईँ सबैजनाले। अब त्यस पछाडि छ हाम्रो अर्को, अब लिस्ट बनाउनतिर जाउँ। अब हेरौँ है त एउटा example how we create the list. Creating a list in Python भन्ने हुन्छ। पाइथनमा लिस्ट कसरी बनाउने भन्ने हुन्छ। सबभन्दा सुरुमा हामी के गरौँ भन्दाखेरि सुरुमा हामी सबभन्दा सुरुमा let us create an empty list. Empty list पाइथनमा खाली लिस्ट बनाउनु छ भने हामी के गर्छौँ त सिम्पल एउटा लिस्ट भनेर एउटा भेरिएबल जे नाम पनि बनाउँछौँ र स्क्वायर ब्राकेट मात्रै यसरी खाली दियौँ भने हामीले यो के भयो त हाम्रो एउटा एम्प्टी लिस्ट भयो, यो खाली लिस्ट भयो हाम्रो। र यसलाई अब प्रिन्ट गऱ्यौँ भने के आउँछ त भन्दाखेरि इनिसियल ब्ल्याङ्क लिस्ट कमा दिएर यसलाई एसटी लिस्ट वान भनेर गऱ्यौँ भने यसलाई के भनिन्छ त हाम्रो एम्प्टी लिस्ट भनेर आउँछ। यसरी खाली लिस्ट छ है भनेर आयो हाम्रो। यो भित्र केही आइटम्स छैन हाम्रो यो लिस्टभित्र। अब हामीले यो लिस्टमा चाहिँ केही आइटम्सहरू उतार्नु पर्यो अरे। सिम्पल पहिलेको लागि लिस्ट अफ INTEGERS राख्नु पर्यो भने नम्बर्स भनेर म दिन्छु। त्यो सीको एरेले चाहिँ एउटा मात्र डेटा टाइप होल्ड गर्थ्यो, यसले चाहिँ जुनसुकै डेटा टाइपलाई पनि होल्ड गर्छ। त्यही उस्तै हो हुन त, तर त्यही डेटा टाइप्समा फरक पर्छ हाम्रो। नम्बर्स इक्वल्स टु 1 2 3 4 5 भन्ने हुन्छ र प्रिन्ट NUMBERS numbers भनेर गरियो भने यसरी यो के भयो त यो खाली लिस्ट भयो। एम्प्टी लिस्ट किन बनाउने भन्दाखेरि पछि पछि जब हाम्रो मोडलहरू रियल टाइममा डिप्लोय हुन्छ तब सर्भरबाट जब डेटा आउँछ त्यसलाई एउटा लिस्टमा त स्टोर गर्दै जान्छौँ हामी त्यो डेटालाई। सो त्यो बेला चाहिँ हामीले एउटा एम्प्टी लिस्ट बनाएर छोडिदिएका हुन्छौँ र त्यसमा अपेन्ड गर्दै जान्छ, डाटालाई चाहिँ उसले थपिँदै जान्छ, थप्दै जान्छ डेटालाई चाहिँ उसले। सो त्यो केसमा चाहिँ एम्प्टी लिस्ट बनाउनु पर्छ र एम्प्टी लिस्ट बनाउनको लागि हामीले एउटा सिङ्गल ब्राकेट स्क्वायर ब्राकेट भनेर छोडिदिन्छौँ, र खाली भयो यो लिस्ट। अनि त्यस पछाडि केही नम्बर्सहरू पास गर्नु पऱ्यो भने यसरी भयो। अनि त्यस पछाडि हामीले अब मिक्स डेटा हामीले पठाउनु पऱ्यो भने हामीले यदि मिक्स डेटा पठाउनु भयो भने मिक्स लिस्ट भनेर गरिदिने र प्रिन्ट मिक्स लिस्ट भनेर गऱ्यौँ भने अब यसले यहाँभित्र स्ट्रिङ पनि छ, यहाँभित्र बुलियन डेटा पनि छ, अरू अरू डिफ्रेन्ट टाइप्सका डेटाहरू हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। अरू अरू हामीले के गर्न सक्छौँ, डिफ्रेन्ट डेटा टाइप्सहरू हामी रिप्रेजेन्ट गर्न सक्छौँ। सो यसरी चाहिँ हामीले के बनाउन सक्छौँ भन्दाखेरि कसरी चाहिँ लिस्ट बनाउन सकिन्छ भन्ने टेक्निक हो यो। अलिकति गर्नु त ल, कहाँ बुझेन अनि अब सोध्नु त यति गरौँ। र यसभित्र डुप्लिकेट आइटम्स पनि हुनसक्छ, यसले चिन्दैन, डुप्लिकेट आइटम्स छ भने यसले प्रिन्ट गरिदिन्छ यसरी। सो डुप्लिकेट आइटम्स डेटाहरूलाई पनि उसले डेटा भनेरै बुझ्छ उसले। सो कहाँ बुझ्नु भएन सोद्धा हुन्छ, यो गर्दाखेरि क्लियरै छ होला, यो मजाले प्रष्ट लेखिएकै छ। यो सक्यो भने सक्यो भन्ने गरिसकेर। हजुर। हजुर। हजुर, देखाउनु त। कहाँनिर देखाएँ हाम्रो? मुनि के एरर आइरहेछ, प्रिन्ट नम्बर्स भनेर छ, tuple object is not callable छ। यो भनेको कर्नलको इस्यु आइरहेछ, यसलाई काटेर खोल्ने त रन गर्नु भइहाल्छ। हजुर, अब यस पछाडि लिस्टै हो, तर टपल्समा अलिअलि के अपरेसनहरू फरवर्ड गरिएको हुन्छ हाम्रो, त्यही मात्र फरक हो। त्यही लिस्ट चाहिँ फ्लेक्सिबल छ हाम्रो, भर्सटाइल हो। टपलमा एकपल्ट सेट गरिसकेपछि त्यसमा डेटा थप्न पनि मिल्दैन र त्यसमा डिलिट पनि गर्न मिल्दैन, केही गर्न मिल्दैन। लिस्ट चाहिँ फ्लेक्सिबल छ, त्यही भएर यो फ्लेक्सिबिलिटी प्रोभाइड गर्छ यसले। आउँछ यस पछाडि। हजुर, छुट्टा छुट्टै गर्नुभन्दा एकैचोटि डेटा लिने पनि, डेटा स्टोर गर्ने, कपीदेखि लिएर पठाउने गर्ने सबै लिस्टबाट सजिलो हुन्छ हाम्रो पछि गएर। अब यसका डिफ्रेन्ट फङ्सन्सहरू आउँछ। फेरि त्यही नै आयो, टपल अफ देखाउँदा एकपल्ट। के आएछ यो?
अलिकति सानो देखिरहेछ, अलिक ठुलो बनाउनु के छ? हजुर अब रन गर्नु त हट्यो जस्तो छ अहिलेको त अटो। माथि जानु थियो एकपल्ट। लिस्ट वानै छ, 1 2 3 4 5 छ, नम्बर चाहिँ छ। त्यही त मिस्टेक केही छैन हाम्रो। के फेरि के भएर रन गर्नु त अहिले के आएको थियो हजुरको? सिफ्ट इन्टर गर्नु त फेरि त्यही आइरहेछ। हजुर एकपल्ट भिएस कोडै क्यान्सल गरेर खोल्नु त, यत्तिकै सेयर बन्द नगरी अब फेरि खोल्नु त। कमा मिसिङ त छैन नि कतै? के गर्दो रहेछ यसमा सोध्नु त, प्रब्लम दिन त त्यसलाई के भन्दो र? डिलिट भन्ने फङ्सन युज गरेर उसले नम्बर्स उसले चाहिँ के गर्यो भन्दाखेरि पहिलाको एक्स्ट्रा प्रिन्ट फङ्सनलाई डिलिट गरेर अर्को प्रिन्टलाई चाहिँ उसले युज गर्यो। यो अलिकति तर नआउनु पर्ने यस्तो इस्यु। यो किन यो के भयो भन्दाखेरि तपाईँको जुन नोटबुकमा चाहिँ अलरेडी एउटा built in function print save भइरहेको थियो, त्यसको कारणले चाहिँ उसले टपल फ्यालिरहेको छ। त्यसलाई डिलिट गर्ने बित्तिकै तपाईँको जुन प्रिन्ट छ अहिलेको लेटेस्ट त्यसलाई प्रिन्ट गरिरहेको छ। सो ठिक छ यो तरिका पनि। तपाईँको जुन त्यो हिजो गर्नुभएको थियो नि प्रिन्टहरूको, यो कोही कोही बेला मात्रै यस्तो समस्या आउँछ। तपाईँको जुन कस्टम प्रिन्ट भेरिएबल छ नि, त्यो जुपिटरको नोटबुकको एउटा टेम्पोररी मेमोरी हुन्छ हाम्रो, त्यसमा चाहिँ अलरेडी कस्टम प्रिन्ट भनेर स्टोर भइरहेको छ हाम्रो हिजोकोले। सो त्यो भएपछि उसले चाहिँ अब आउने प्रिन्टलाई चाहिँ ओभरराइड गर्न सकेन र त्यही भएर इरर फ्यालिदिरहेको छ कि। त्यो रेयर केस हुन्छ, यो जहिले हुँदैन हाम्रो, रेयर केस हुन्छ। र यो डेल नलेखिकन कर्नललाई रिस्टार्ट गर्दा नि हुन्छ कोही कोही बेला चाहिँ, त्यो भिएनबीलाई चेन्ज गरेर अर्को भिएनबीमा गऱ्यो भने नि हुन्छ, तर डेल प्रिन्ट लेख्दा नि हुन्छ। यसको इस्यु चाहिँ त्यो। अब अर्को पालि गर्नु भने पर्दैन होला अब तपाईँलाई। हुन्छ सर, अब यो स्क्रिन चाहिँ बन्द गरिदिनु हजुरको। यहाँसम्म सक्नुभयो होला सबैजनाले। अब यस पछाडि जाउँ। अब हामीले लिस्टभित्र लिस्ट पनि राख्न मिल्छ। अब हामीले लिस्टभित्र लिस्ट राख्यौँ भने त्यसलाई नेस्टेड लिस्ट भनिन्छ। A list containing other list, लिस्टभित्र list छ भने त्यसलाई हामी नेस्टेड लिस्ट भनेर भन्छौँ। र त्यसको लागि चाहिँ लिस्ट वान इक्वल्स टु हामी एउटा भेरिएबल बनाउन सकिन्छ यसरी, जस्तै एउटा केही लेख्ने टेक्स्ट, अनि त्यस पछाडि फेरि म एउटा लिस्ट बनाउँछु र त्यसभित्र लिस्ट हालिदिन्छु नम्बर्सको, अनि फेरि म कमा दिएर फेरि लिस्ट गरिदिन्छु, म त्यसभित्र राम हालिदिन्छु, त्यस पछाडि म जी राख्छु। र यसरी चाहिँ जब म मल्टिपल डेटा टाइप्स र मल्टिपल लिस्टलाई पनि म लिस्टभित्र राख्न सक्छु। सो यसलाई भनिन्छ nested list. List containing the another लिस्टलाई पनि आइटम्स भनेर उसले बुझ्छ, त्यसलाई हामी नेस्टेड लिस्ट भनेर भन्छौँ।
हजुर, यो चाहिँ जुपिटर नोटबुकको एउटा फाइदा पनि हो, प्रिन्ट गर्दा पनि भयो नगर्दा पनि भयो, जुपिटर नोटबुकमा मात्र हो फेरि। त अब प्र्याक्टिस भइरहेछ, लेख्दा पनि भयो, मैले लेखिन छु। हजुर, के भन्नुभयो? हजुर, हुन्छ, यहाँनिर सबै जे यो स्क्वायर ब्राकेटभित्र जे जे छ सबै आइटम्सलाई उसले प्रिन्ट गरिदिन्छ उसले। हजुर, कस्तो यस्तो भन्नुभएको? मैले बुझेँ बल्ल तपाईँले भन्नुभएको। यसलाई ST list one equals to भनेर हो। अब यसरी। हजुर, के भन्नुभएको मैले प्रश्न अलिक बुझिनँ। हजुर, लिस्ट वान हटाइदिएँ। ए, यो त हुँदैन यसरी, डबल कोटेसन हुन्छ, तर के यो त मिनिङै भएन नि त केही, यो त नर्मल एउटा स्ट्रिङ मात्र। अब कमा दिएर लिस्ट वान हुन्छ यसरी। तर यो के भयो त, यो अर्को ब्राकेट थप्यो यसले अगाडि, त टपल्स भयो उसले। यो त अब यो केही डेटा टाइप्समा चाहिँ केहीमा परेन फेरि, यो प्रिन्ट भएपछि लिस्टभन्दा बाहिर गयो नि त, त्यही भएर हो। यसको अब टाइप पनि फाइन्ड गर्न सकिँदैन, हुन त राइट पाइथनले रन गरिदिन्छ तर टाइपै फाइन्ड हुँदैन। यसरी नगर्नु, यो अलि पछि गरेर। हजुर, के भएछ भन्नु त? तपाईँको पनि ब्राकेट या कमा छुट्यो होला। तपाईँको अलिकति प्र्याक्टिस चाहिएको छ। कमेन्ट्सलाई पनि तपाईँले कोड भनेर लेखिदिनु भएको छ। एकपल्ट यो तपाईँको माथि कमेन्ट्स छ सबै, creating a list in Python, तपाईँले यहाँ हेर्नु त, मेरो स्क्रिन हेर्नु त, मैले क्रिएटिङ अ पाइथन लिस्ट यो सबै ह्यासट्याग साइन युज गरेर लेखेको छु। तपाईँले त त्यसलाई कोडै भनेर लेख्नुभएको छ, त्यो त कमेन्ट्स हो, त्यही भएर इरर भएको हो। त्यो creating a list in Python, let us create an empty list, यी सबै कुरो टेक्स्ट हो, हाम्रो यो कमेन्ट्समा पर्छ। यो ह्यासट्याग साइन युज गर्नुपर्छ तपाईँले, अनि मात्र कोड लेख्नु। ए, मुनिको चाहिँ रन गर्नु त, खोइ त रन भएको छैन। हजुर, त्यो कहाँ माथि रातो आइरहेछ जस्तो लाग्यो, खोइ त भएन त। त्यो रिस्टार्ट गरिदिनु त, माथि टपमा एउटा रिस्टार्ट भन्ने छ अप्सन, खोइ रनिङ भयो। त्यो माथि, त्यही माथि साइडमा हेर्नु न, रिस्टार्ट लेखेको छ, RESTART। त्यो ठ्याक्क कता भन्नु फेरि त्यो इन्टरप्ट भन्ने। हजुर, डे वानको ठ्याक्क मुनि, त्यहाँ मुनि रिस्टार्ट भन्ने हो। हुँदै एकछिन त्यहाँनिर। हजुर, पिसीमा हो। कति ऱ्याम छ पिसीको? ठिकै छ।
कहाँनिर भन्नुभयो? ए उहाँ हो, त्यो पनि मिस्टेक भएर होला त्यहाँनिर त। के कस्तो खालको मैले पनि प्रश्न, सिङ्गल सिङ्गल हाल्नुभएको कि डबल हो एकैचोटि? Single single. हजुर। किबोर्डमा त्यस्तो त नहुनुपर्ने। म ल्यापटपबाट छु, मैले ठ्याक्क मेरो किबोर्डको भने पनि नमिल्दाखेरि किबोर्डमा। हजुरको एकपल्ट रिस्टार्ट गरेर तपाईँको त सिन्ट्याक्सै लेख्न गलत भइरहेछ। यो म पठाइदिन्छु, यो फाइल पनि नआत्तिनु अनि हेरेर गर्नु। अनि त्यस पछाडि अब लिस्टको लेन्थ थाहा पाउनु पऱ्यो भने सिम्पल एउटा फङ्सन छ हामीसँग। यसको अगाडि गएर हामीले लेन्थ अफ लिस्ट भनेर राख्यौँ भने सो यसले चाहिँ कतिको आइटम्सहरू कतिवटा छ भनेर यसले पत्ता लगाउँछ। यो फङ्सन हाम्रो function to get the length of list भन्ने हुन्छ। यो माथिको कतिवटा आइटम्स छ यहाँभित्र, अब चारवटा होला, एउटा दुईवटा तिन चार पाँच छ सात आठवटा छ, कसरी चारवटा देखायो भन्नुहुन्छ। यो एउटा भयो, यो पुरै एउटा लिस्टलाई उसले एउटा गन्छ, अनि त्यस पछाडि यो अर्को भयो र यो अर्को, चारवटा आइटम्स छ हामीसँग जम्मा। सो यसको लागि चाहिँ हामी LEN function भन्ने छ, लेन्थ फङ्सन भन्ने। यसरी होभर गर्नुभयो भने यसरी यो फङ्सन हो भनेर भन्छ। It returns the number of items in an container भनेर भन्छ उसले। स्ट्रिङलाई पनि गर्छ लेनले। हजुर। एउटा सानो क्वेसन गरिहालौँ त, एउटा सिम्पल क्वेसन, अलिकति केही पढाए जस्तो हुन्छ। एकछिन के के गऱ्यौँ भने write a Python program to create list containing CNTINING containing the 5 elements and find its, कता पर पर पुग्न थाल्यो त, find its length using the function where you need to create a list name lis1 भनेर हुन्छ। यो क्वेसन गर्नु त यो भर्खर गरिसकेको हो, यो खासै त्यस्तो गाह्रो त छैन। एउटा पाइथन प्रोग्रामको लिस्ट बनाउनु जहाँनिर पाँचवटा आइटम्स हाल्नु र त्यसको लेन्थ फाइन्ड गर्नु त नहेरिकन कतिको बुझ्यो। के भयो अड्क्यो त सबैतिर। सिम्पल यसको अब सोल्युसन पाँचवटा आइटम्स छ। मैले अब जतिवटा आइटम हाल्दा पनि भयो। मैले 5वटा हालेँ, तपाईँहरूले अब कसरी हाल्नुहुन्छ। कहीँ बुझ्नु भएन नि बिस्तारै गरौँ है, अलिकति हतार नगरिकन। सुमीजीले पठाउनु भएछ, ठिकै छ, ठिक छ, भइरहेको छ। त्यो एउटा अब इम्पोर्टेन्ट कन्सेप्ट छ अब हाम्रो अर्को, जस्तै अब यहाँनिर भनिएको छ each list can be access by using the item position index भनेको छ। र पहिलो कुरो अब यो लिस्टमा चाहिँ आइटम्स कसरी स्टोर हुन्छ, यहाँनिर मेरो स्क्रिनमा हेर्नु, एउटा एप्पल छ, अर्को बनाना छ, अर्को चेरी भन्ने छ र अर्को चेरी छ। यो तिनवटा आइटम्स चाहिँ यो इन्डेक्समा स्टोर हुन्छ। र तपाईँलाई अब सिम्पल एसेन्डिङ अर्डर इन्डेक्सिङ भनेको त एक्सेलतिर 1 2 3 भनेर जान्छ, तर यो पाइथनको लिस्टले चाहिँ आइटम्सलाई चाहिँ उसले स्ट्याक बनाएर युज गर्छ। यसरी स्ट्याकमा उसले स्टोर गर्छ। सुरुमा 0बाट सुरु हुन्छ, उसको इन्डेक्सिङ 0 हुन्छ, त्यस पछाडि 1 हुन्छ, अनि त्यस पछाडि 2 हुन्छ, र त्यही अनुसार आइटम्स थप्दै जान्छ र इन्डेक्सको साइज पनि बढ्दै जान्छ हाम्रो। सो एप्पल भनेको 0 इन्डेक्समा गएर बस्ने भयो, बनाना भनेको 1 इन्डेक्समा गएर बस्ने भयो र चेरी भनेको थर्ड इन्डेक्स या 2 इन्डेक्समा गएर बस्ने भयो। फर्स्ट इन्डेक्स भनेको 0बाट सुरु हुन्छ पाइथनमा, यति चाहिँ याद राख्नु पर्यो। सो कुनै पनि आइटम्सले हामीले अब इन्डेक्सबाट एसेस गर्न पनि सक्छौँ। एउटा एउटा आइटम्स हामीले हेर्नु पर्यो भने त्यसलाई हामी अब कसरी एसेस गर्छौँ त, इन्डेक्सिङको थ्रु एसेस गर्छौँ भन्ने हुन्छ। अब इन्डेक्सिङको थ्रु हामी आइटम्सलाई एसेस गर्छौँ भन्ने हुन्छ। जस्तै एउटा simple example, language equals to मेरो यो छ पाइथन जाभा स्क्रिप्ट, र मलाई अब जाभा मात्र चाहिएको छ भने प्रिन्ट, त मेरो भेरिएबलको नाम के छ त ल्याङ्ग्वेज भयो, र कुन इन्डेक्समा छ त LANGUAGES। मेरो त्यो कुन भेरिएबलमा पर्छ त पाइथन 0मा पर्यो, जाभा 1मा पर्यो, सो 1मा भनेर लेख्यो भने जाभा मात्र आउटपुट प्रेजेन्ट भयो, प्रिन्ट भयो हाम्रो। So this is the way how we use the indexing concept in Python. र यो इन्डेक्सिङको कन्सेप्ट अब आउने जुनसुकै कोडमा पनि सबैको कन्सेप्ट यही नै हुन्छ, 0बाट सुरु हुन्छ र जहाँ पनि अब सबैतिर यसरी नै स्टोर भइरहेको छ आइटम्सहरू हाम्रो। अब जस्तै अब मलाई यो 1 2 3 मात्र एसेस गर्नु छ भने म प्रिन्ट के गर्छु त, प्रिन्ट सरी LIST list, यो के आउँछ अगाडि, प्रिन्ट लिस्ट अफ 1 भनेर मैले 1 गरेँ भने के आउने भयो त 1 2 3 भनेर आउने भयो। अब यो इन्डेक्सको 1 छ, यो 1 भनेको यत्तिको मात्र भयो यो लिस्टको। मलाई यसभित्रको 2 पनि चाहिएको छ भने म यता फेरि त्यो 1 भित्रको 2लाई एसेस गर्नु पऱ्यो भने 0 1 2 3 मात्र आयो। अब त्यस पछाडि लिस्टभित्रको पनि लिस्टको त्यसभित्रको पनि आइटम्सलाई एसेस गर्नु पऱ्यो भने यसरी गर्नुपर्छ फेरि हामीले।
हजुर, पहिला यहाँनिर हेर्नु, पहिला कन्सेप्ट, यो कन्सेप्ट बुझ्नुभयो होइन, कसरी स्टोर कि छैन यो पनि म भनिदिइहालेँ। सो यो पाइथनको एउटा इक्जाम्पल छ, फ्रुट्स भनेर म एउटा भेरिएबल बनाएँ। यसमा डेटा के के स्टोर छ त, एप्पल भन्ने छ, बनाना भन्ने छ, चेरी भन्ने छ। यो हाम्रो पाइथनमा अब आउने पाइथनको जुनसुकै डेटा टाइपमा पनि डेटा कसरी स्टोर भइरहेको हुन्छ त, एउटा एप्पल छ, अर्को बनाना आइरहेको छ, अर्को चेरी आइरहेको छ। यो एउटा स्ट्याकको फर्मेटमा स्टोर भइरहेको हुन्छ, एउटा कन्टेनरको फर्मेटमा, र यसको इन्डेक्सिङ जहिले पनि जिरोबाट सुरु हुन्छ। यसले चाहिँ जुन नम्बरिङ हुन्छ नि एउटा क्रमशः सूची भनेर, त्यसलाई चाहिँ जिरोबाट सुरु गरिदिन्छ। सो एप्पल हुन त फर्स्ट इलिमेन्ट हो, तर उसको इन्डेक्स जहिले पनि जिरो हुन्छ। अब फर्स्ट आइटम्सको जहिले पनि इन्डेक्स जिरोबाट सुरु हुन्छ। त्यस पछाडि बनाना सेकेन्ड इन्डेक्स, तर त्यसको इन्डेक्सिङ 1 भयो। अनि चेरी भनेको थर्डमा पर्छ, तर इन्डेक्स 2 भयो। सो के बुझ्नु पर्यो त हामीले, पाइथोनमा जुनसुकै डेटा टाइपको स्टोर जुन आइटम्सहरू चाहिँ इन्डेक्सको अनुसार जिरोबाट सुरु हुन्छ, उसको नम्बरिङ चाहिँ जिरोबाट सुरु हुन्छ। सो पाँचवटा आइटम्स स्टोर छ भने 0 1 2 3 4 छ, यसरी पाँचवटा आइटम्स यो यो पोजिसनमा स्टोर भएको छ भनेर बुझिन्छ। र अब हामीले पार्टिकुलर एउटा मात्र आइटम्सलाई अब एसेस गर्नु छ, त्यसलाई प्रिन्ट गर्नु छ। जस्तै मलाई अब यहाँ Python, Java, C++, JavaScript, यो मेरो सिम्पल एउटा भेरिएबल छ। मलाई यहाँबाट जाभा मात्रै स्टोर गर्नु छ भने त यो कुन पोजिसनमा स्टोर भइरहेको छ त, यो 1 इन्डेक्स भन्ने पोजिसनमा स्टोर भइरहेको छ। सो म कसरी प्रिन्ट गर्छु त, प्रिन्ट ल्याङ्ग्वेजको 1 भनेर गरेँ भने पाइथनको जुन कम्पाइलर छ उसले चाहिँ 1 पोजिसनमा कुन आइटम छ त्यो भनेर उसले प्रिन्ट गरिदिन्छ। यसरी यो सिम्पल केसमा भयो। र अहिलेको केसमा जस्तै अब लिस्टभित्र पनि लिस्ट थियो नि त, अघि राइट थियो, त्यस पछाडि 1 2 3 भन्ने एउटा लिस्ट थियो, लेफ्ट थियो होइन। सो मैले के गरेँ त, सुरुमा प्रिन्ट लिस्ट यो भेरिएबल लिस्ट 1 को 1 इन्डेक्सको आइटमलाई प्रिन्ट गरेँ भने त 1 2 3 आउने भयो। सिफ्ट इन्टर गरेँ भने 1 2 3। अब मलाई यो 1 2 3 बाट मलाई 2 मात्र एसेस गर्नु छ भने प्रिन्ट लिस्ट 1 को के आउँछ, लिस्ट 1 को मलाई 1 मात्र चाहिएको छ भने के हुन्छ त, 0 गरेँ भने 1 मात्र आयो कि। लिस्ट 1 को 1 इन्डेक्समा यो आइटम्स, यो एउटा लिस्ट छ, लिस्टभित्र नेस्टेड लिस्ट छ, त्यो नेस्टेड लिस्टभित्रको एउटा मात्र आइटम्स मलाई एसेस गर्नु छ भने म फेरि के गर्छु त, अर्को इन्डेक्स युज गर्छु र यसरी गर्न सकिन्छ भनेको हो। बुझ्नुभयो अब? अब के अरे फेरि भन्नु त, प्रिन्ट लिस्ट 1 यहाँनिर 2 भन्नुभयो होइन, अनि यहाँनिर 2। तर यो हुन त होला, तर त्यो 2 र 2 भन्ने आइटम्समा के छ, 0मा राइट छ, 1मा 1 2 3 भन्ने लिस्ट छ, अनि 2मा त के छ, लेफ्ट भन्ने छ, त्यहाँ त एउटा मात्र आइटम छ। ए 1 र 2 भनेपछि त अब के भयो त, 0 1 2 3 आउने भयो। हजुर सजिलो छ, यो कन्सेप्ट मात्र जान्ने हो, धेरै केही छैन यसमा। हजुर मिल्दैन, यो चाहिँ रिनेम गर्नुपर्छ पछि, पान्डासमा चाहिँ छ। यो पाइथनले चाहिँ उसको यो डिफल्टै हो, यसको स्ट्याक बेस्ड हुन्छ। यसलाई अब धेरै थोक गर्न त सकिन्छ तर लामो हुँदै जान्छ, सो नचलाएकै राम्रो भन्छु म चाहिँ। डिफल्टमै यही छ हाम्रो, जिरोबाटै सुरु हुन्छ, त्यही भएर हो। अहिले बुझिँदैन, पछि जब हामी डेटासँग खेल्दै जान्छौँ, एक दुईवटा हेर्छौँ, त्यतिखेर ट्याक्क क्लियर भइहाल्छ कि किन चाहिँ जिरो मात्र गर्छ भनेर। पछि त्यो एक्सेलको डेटालाई पनि उसले नम्बरिङ 1 भएर आएको हुन्छ, तर जिरोमै उसले राखिदिन्छ सुरुमा चाहिँ, अनि त्यो हटाउनुपर्छ त्यतिखेर चाहिँ।
सुरजजीले पठाउनु भयो, ठिकै छ। सो एउटा क्वेसन गर्नु न त, कतिको बुझ्यो बुझेन थाहा भइहालिन्छ। Write a program to create a list and access an item. यो मैले पाइथनमा लेख्दैछु। तपाईँहरूले एउटा लिस्ट बनाउनु पर्यो र त्यसलाई एसेस गर्नु पर्यो। सो कस्तो खालको लिस्ट बनाउनु पर्यो भन्दाखेरि you need to create a list named odd भनेर एउटा लिस्ट बनाउनु पर्यो containing 3 items of odd numbers and print the second item of the list. यो गर्न त क्वेसन बुझाउँदिनँ म, यो सजिलो हो, सजिलो बन्छ यो, अलिकति आफूलाई कतिको बुझ्यो भन्ने हुन्छ। सेन्टेन्स बिचमा भन्नाले पर्सेन्ट। हजुर भन्नु। कस्तो मैले हजुरले भनेको बुझिनँ, जस्तै यो पाइथनको बिचमा अर्को एउटा आइटम्स थप्नु पऱ्यो भने। हजुर भन्नु त के हो?
त्यो पर्दैन त्यस्तो हो त। पर्सेन्टेज हुँदैन, ब्याकस्ल्यास एन भन्ने हुन्छ स्पेसिङको लागि चाहिँ। त्यो यसमा त्यस्तो छैन, त्यो पर्सेन्टेज लिएर त त्यसले स्टोर गर्ने भन्ने हो स्क्यानएफबाट। त्यस्तो छैन यसमा, तपाईँले भनेको त्यो गर्नु। त्यो त दिइरहेको छ त, second item of the list is odd one भनेर गर्नु भइहाल्छ नि त सिधै। अब यसरी त लेखिराख्नु परेन त। दस। हजुर, त्यही त, यता आइहाल्यो नि यसरी। अर्को एफ स्ट्रिङ भन्ने छ। अहिले त एफ स्ट्रिङ। हजुर। हजुर, एफ स्ट्रिङ गरियो भने पछि झन् सजिलो हुन्छ। एफ स्ट्रिङ आउँदैछ त बिस्तारै, मैले भनिहालेको छुइनँ। एफ स्ट्रिङ लेख्यो भने चाहिँ यहाँनिर जस्तै अहिले गर्न गरिहालौँ, अहिले फेरि सब अहिले झुर्किन्छ मात्र, तर तपाईँको लागि एफ स्ट्रिङ गर्नुभयो भने त्यो धेरैवटा एकैचोटि हुन्छ। अब the second item is and the last item is भनेर यसरी अब थपिदिने एफ स्ट्रिङले चाहिँ गर्छ, त्यो अलिक सजिलो हुन्छ एफ स्ट्रिङबाट। अब यसले नेगेटिभ इन्डेक्सिङ पनि सपोर्ट गर्छ, यता बुझाइराख्नु पर्दैन। अन्तिमबाट प्रिन्ट गर्नु पऱ्यो भने अन्तिमको -1 -2 -3 थपिँदै जान्छ अन्तिमबाट प्रिन्ट गर्नु पऱ्यो भने। ए यो भन्नुभएको एफ स्ट्रिङले गर्छ त्यो। एफ स्ट्रिङ भनेको एफको फुल फर्म फर्मेटेड स्ट्रिङ भनेको हो। यो जुन कर्ली ब्रेसेसभित्र लेखेको चाहिँ एउटा भेरिएबलको नेम लिन्छ उसले, कहाँनिर डेटा होल्ड भइरहेको छ, अरू सबै उसले स्ट्रिङ बुझिदिन्छ। यो लेख्दा लेख्दै पर गयो भने अल्ट्रा जेड थिचिदिनु भने तल झर्छ है, सर्टकट। सो अर्को छ अब deleting an items from the list. अघि लिस्टको डिलिटिङ्स पनि गरिसक्यौँ हामीले, अघि सरले देखाइसके एकजनाले, उहाँकोबाट हामीले डेल प्रिन्ट गर्नुभएको छ। त्यस्तै डेल एनिमल्स, अब कुन इन्डेक्सलाई डिलिट गर्नु त, म टूलाई गरिदिन्छु र म अब प्रिन्ट एनिमल्स भनेर गरेँ भने मेरो आउटपुट के आउने भयो त, अब क्याट डग ह्यामस्टर सो ऱ्याबिट भन्ने डिलिट भयो। सो हामीले यहाँ के युज गऱ्यौँ त, डेल भन्ने फङ्सन युज गऱ्यौँ डिलिट गर्नको लागि। एउटा एउटा आइटम्स कुन कुन छान्ने हो त त्यो डिलिट गर्नु पऱ्यो भने डेल भनेर गऱ्यो। र पुरै लिस्टलाई नै डिलिट गर्नु छ भने सिधै डिलिट एनिमल लेख्नु भने लिस्टै उडाइदिन्छ उसले, सकाइदिन्छ उसले। अल्ट्रा जेड एकैचोटि थिचिदिने, अल्ट प्लस जेड।
हजुर, त्यो इरर देखायो तपाईँकोमा कुन केसमा कति बेला कसरी झारो, कहाँ कहाँ गएर झार्नुभयो भन्ने हो। आदि कोड लेख्दा लेख्दै झार्नु है। त्यो त इरर भ्यालिहाल्छ, त्यो त आइडेन्टेसन इरर भनिदिन्छ। जस्तै यहाँदेखि चाहिँ मैले अब अल्टर जेड त जाँदैन तल, कहाँबाट गरेँ यो त तलै छ, यो कति जाँदैन फेरि यहाँबाट अल्टर जेड गइरहेको छ। फेरि अघि कुनै भोलि पछि आउला एउटा लामो लेखेको बेला। अब यो भयो डिलिट। अनि त्यस पछाडि तपाईँहरूले अब सिधै डेल एनिमल्स भनेर लेख्नुभयो भने यसले पुरै एनिमल्सलाई डिलिट गरिदिन्छ। र अनि त्यस पछाडि प्रिन्ट अब एनिमल्स लेख्न थाल्नुभयो भने इरर फ्यालिदिन्छ, एनिमल्स छँदै छैन कहाँबाट देखाइन्छ उसले। सो उसले नेम इरर भनेर फ्यालिदिन्छ, त्यो भेरिएबलै छैन म कहाँबाट देखाउनु भनेको, अब त्यो डिलिट भयो, पुरै त्यो भेरिएबल्सलाई नै हटाइदिन्छ, डेटालाई नै फ्यालिदिन्छ उसले। यो भयो लिस्ट कसरी क्रिएट गर्ने भयो र लिस्टलाई आइटम्सहरू कसरी डिलिट गर्ने भयो। अब लिस्टको आइटम्सहरूलाई चाहिँ अब एपेन्ड गर्ने भन्छ। लिस्टका डिफ्रेन्ट फङ्सन्सहरू छन्, सजिलो छ। Different function in the list, एउटा भनेको हाम्रो पाइथनको एपेन्ड फङ्सन भन्ने हुन्छ, हाम्रो पाइथनको लिस्टको एपेन्ड फङ्सन भन्ने हुन्छ हामीसँग। यो एपेन्डले चाहिँ के गर्छ, अब नामबाटै क्लियर भयो होला, एड एन्ड आइटम्स भन्ने हुन्छ। र आइटम्सलाई चाहिँ कहाँनिर गर्छ त, at the end of the list, अन्तिममा जहाँनिर छ त्यसमा थप्दै जान्छ, बिचमा होइन, अन्तिममा थप्दै जान्छ उसले आइटम्सलाई। एपेन्डको काम भनेको त्यो हो। र यसको सिन्ट्याक्स भनेको चाहिँ कुनै पनि भेरिएबलको नाम VARIABLE भेरिएबलको नाम डट APPEND append भनेर हुन्छ र त्यस पछाडि भेल्यु के हो त, आइटम्स के हो त्यो पास गर्नुपर्छ। यसको सिन्ट्याक्स सूत्र यो हो हाम्रो। अब एउटा भेरिएबलको नाम डट एपेन्ड भ्याल्यु भनेर दिन्छौँ। एपेन्ड फङ्सनको काम भनेको चाहिँ to add an items to the end of the list, अन्तिममा थपिँदै जान्छ, बिच अगाडि कहीँ आउँदैन, अन्तिममा थपिँदै जान्छ। एउटा इक्जाम्पल हेरौँ अनि क्लियर भइहालिन्छ। जस्तै एनिमल्स, मैले एउटा लिस्ट बनाएँ क्याट डग ह्यामस्टर भनेर, र मैले अब एनिमल्स डट APPEND append भनेर गरेँ र PARROT parrot भनेर गरेँ। एकपल्टमा एउटा मात्र पाइन्छ है, धेरैवटा पाउँदैन यसले। किन मैले भनेको होइन, पाइथनको यो बिल्ट इनै छ। यसरी होभर गर्नुभयो भने अब्जेक्ट एउटा मात्र लिन्छ उसले। यसमा अब दुईवटा हाल्न खोज्नुभयो भने यो इरर फालिन्छ उसले। Append takes only one argument, मतलब एउटा मात्र इलिमेन्ट लिन्छ उसले। यो फङ्सनको स्पेसालिटी नै त्यो हो, एउटा एउटा आइटम्स लिन्छ उसले। र तपाईँहरूले अब प्रिन्ट ANIMALS animals भनेर गर्नुभयो भने अन्तिममा ह्यामस्टर पछि प्यारोट भनेर थपिदिने भयो उसले। एपेन्ड फङ्सनको काम चाहिँ यसरी हो। मलाई अब यो पार्टिकुलर बिचमा मात्र आइटम्स हाल्नु छ भने यो क्याट र डगको बिचमा, सो म के गर्छु त एनिमल्स भन्छु र एनिमल्सको कहाँनिर चाहिँ मलाई भन्दाखेरि क्याट भनेको जिरोमा छ, क्याट र डगको बिचमा भनेपछि त 0 1 इन्डेक्समा लगेर मैले आइटम्स राख्नु छ, इक्वल्स टु म फिस भनेर राखिदिएँ र त्यस पछाडि अब प्रिन्ट एनिमल्स भनेर गऱ्यो भने त फिस बिचमा आउँछ। अब पार्टिकुलर बिच बिचमा कहाँनिर आइटम्सलाई चाहिँ इन्सर्ट गर्नु छ भने यसरी हामी इन्डेक्सिङको थ्रु गर्न सक्छौँ, सजिलै छ त्यो पनि। बुझ्नु भने भन्नु न, अब एउटा क्वेसन गरौँ अनि बुझिन्छ सबै। अहिलेसम्मको write a program to add the items to a list.
जहाँनिर चाहिँ तपाईँहरूले create an empty list and assign it to the variable animals, add dog to the list and print it, अनि त्यस पछाडि add cat to the list at the index, कति इन्डेक्समा राख्ने भन्दाखेरि ओके इन्डेक्स छैन अहिलेको लागि, add cat to the list and print it again. ल ट्राई गर्नु त, अहिलेको बिर्स्यो कि बिर्सेन भन्ने हुन्छ यो क्वेसन, बिर्सिनु भएको छैन होला एम्टी लिस्ट बनाउनको लागि, रिकल भइहाल्छ। यो गरिसक्नु अनि त क्वेसन ट्राई गर्नु त। यसलाई त्यो डगको ठाउँमा फिस राखेको होइन, डगलाई चाहिँ अर्को इन्डेक्समा सारिदिन्छ र डगको ठाउँमा चाहिँ वान इन्डेक्समा त्यो आउँछ, डग सर्दै जान्छ, टूमा पुग्छ। हो त्यस पछाडि ऱ्याबिटको इन्क्रिज हुँदै जान्छ त्यसको नम्बर। ए सरी सर, रिप्लेस हुँदै गएको छ, मैले उल्टो भनेको। हजुर रिप्लेस भइरहेछ। हजुर कुनमा अपेन्ड? एपेन्डले चाहिँ के भन्नुभयो? एपेन्ड गर्दा मिल्दैन, अघि मैले भनिसकेँ नि, एपेन्डले आइटम्स मात्र लिन्छ। यसरी होभर गर्नु त आफै देखिन्छ त्यहाँनिर के लिन्छ भनेर, उसले अब्जेक्टको स्ट्रिङ मात्र लिन्छ, मतलब एउटा मात्र एलिमेन्ट लिन्छ उसले। सो त्यही भएर चाहिँ पार्टिकुलर कुन ग्रुपमा चाहिँ कुन इन्डेक्समा आइटम्स राख्नु छ भन्दाखेरि चाहिँ यसरी इन्डेक्सबाट सजिलो हुन्छ। मैले एक्सटेन्डको चाहिँ भन्दैछु, ठिकै छ। झुकिन्छ बेला बेला। त्यो ठेल्ने कुरो चाहिँ मैले उता अर्कोको भनेपछि फेरि त्यो अघि अहिले मैले जुन क्याट डग जब पुस गर्दै जान्छ भने नि त्यो चाहिँ अब इन्सर्ट भन्ने फङ्सन छ हामीसँग, त्यसको चाहिँ मैले भन्दैछु यहाँनिर। सो त्यो आइटम्सलाई चाहिँ ठेल्दै जानु छ भने चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले एनिमल्स डट इन्सर्ट भन्ने अर्को एउटा फङ्सन छ हामीसँग। सो अब कुन इन्डेक्समा छ, मलाई अब टूमा राख्नु छ। सो त्यो केसमा चाहिँ उसले इन्डेक्स पनि लिन्छ र टाइगर पनि लिन्छ। र अब चाहिँ हेर्नुभयो भने सो एनी अब प्रिन्ट गरौँ यसलाई, प्रिन्ट एनिमल्स भनेर गऱ्यौँ भने चाहिँ अब त्यस पछाडि अनि टाइगर लगेर हालिदियो उसले।
अलरेडी डगलाई त फिसले रिप्लेस भएको छ, अब टाइगर लगेर चाहिँ हालिदिन्छ इन्सर्ट भन्ने फङ्सनले चाहिँ। अब बेला बेला झुक्किन्छ, धेरैवटा फङ्सन छ कि, अनि त्यहाँ एउटा ओके क्याट ऱ्याबिट पिग भन्ने छ, त्यस पछाडि एपेन्ड भन्ने छ, अनि त्यस पछाडि एलिमेन्ट एनिमल्स टूमा चाहिँ क्याट हालिदिनु भयो। फेरि ठिकै छ, त्यो पनि गर्दा भयो। सो एपेन्ड भन्ने भयो। इन्सर्ट फङ्सनले चाहिँ अब आइटम्सलाई थप्ने काम गर्छ। र अर्को क्वेसन भए पनि सजिलै गरिसकेको हो। एपेन्ड भयो, इन्सर्ट भयो, डिलिट भयो, यसका फङ्सनै फङ्सन छन्। तपाईँहरूलाई हेर्नुभयो भने धेरै यसको इन्सर्ट। अब अर्को एक्सटेन्ड भन्ने छ, यो गरिसक्नुभयो? यो गरिसक्नु भएको छैन भने यसको सोल्युसन चाहिँ एउटा एनिमल्स भन्ने म एम्प्टी लिस्ट बनाइदिन्छु यसरी, अनि त्यहाँबाट एनिमल्स डट एपेन्ड भन्ने हुन्छ र म के गर्छु भन्दाखेरि डग भन्ने म एपेन्ड गरिदिन्छु र प्रिन्ट एनिमल्स भयो, डग भन्ने आयो। र त्यस पछाडि अब थप्नु त हो, फेरि एनिमल्स डट एपेन्ड म क्याट भनेर गरिदिन्छु, त्यस पछाडि प्रिन्ट एनिमल्स भनेर गर्नु हो, त्यति त हो, अरू केही छैन त्यो क्वेसनको खास। एम्प्टी लिस्ट नबिर्सिनु भनेर हो। हजुर। हजुर, म यिनीहरू इन्सर्टको यिनीहरू देखा भनिदिन्छु ल पहिला एकपल्ट, अहिले त लामो भयो माथि। सो अहिले हामीसँग डग र क्याट भन्ने छ। मलाई अब डग र क्याटको बिचमा चाहिँ एउटा आइटम्स पास गर्नु छ भने त्यसको सिन्ट्याक्स कस्तो हुन्छ त भन्दाखेरि कुनै भेरिएबल लेख्ने अगाडि डट इन्सर्ट भनेर जान्छ त्यसको। सो अब के गर्नुपर्छ त, भेरिएबलको नेम हाम्रो एनिमल्स भन्ने छ, एनिमल्स डट इन्सर्ट भन्ने गर्नुभयो भने उसले के लिन्छ, यसरी आफै आउँछ, सपोर्ट इन्डेक्स गर्छ र अर्को अब्जेक्ट हुन्छ। सो डग र क्याट छ अहिले 0 र 1। सो मलाई 1मा अब एउटा एक्स्ट्रा आइटम पास गर्नु छ भने म यसरी 1 इन्डेक्समा ऱ्याबिट भनेर पास गर्यो भने यसरी हुन्छ र प्रिन्ट एनिमल्स भनेर गर्यो भने उसले ऱ्याबिट लगेर थपिदिन्छ, थप्दै जान्छ उसले। भन्नु खोजेको इन्सर्टको काम चाहिँ। अघि मैले कुनमा पो भनेको थिएँ यो कुरोलाई, मैले इन्डेक्सको कुरामा चाहिँ भनेको थिएँ, इन्डेक्सिङले चाहिँ थप्ने होइन रिप्लेस गर्ने काम गर्छ। सरी, त्यतिखेर अलिकति झुकेँ म। यहाँनिर मैले -1 लेखेँ भने के होला, थपिरहेको छ त। -1ले चाहिँ के गर्छ थाहा छ, नेगेटिभ इन्डेक्सिङ। अगाडि सिरियल्ली गयो भने पोजिटिभ इन्डेक्सिङ भयो, पछाडिबाट थप्ने आउनु छ भने चाहिँ अब -1ले खास लास्टमा लाग्छ। तर यहाँनिर मेरो के भइरहेको छ, प्रिन्ट एनिमल ठ्याक्कै यहाँनिर लगेर राखिदिएको छ, क्याट भयो। यो केसमा पनि ठिकै, एउटा एकछिन यता एनिमल्स भनेर अर्को एउटा अर्को बनाऊँ हाम्रो एउटा, जस्तै animals equals to cat dog छ र मेरो अब प्रिन्ट एनिमल्सको -1 भनेर गरियो भने चाहिँ यसले लास्टको प्रिन्ट गरिदिने भयो। र त्यस पछाडि एनिमल्स डट इन्सर्ट -1 र प्यारोट गर्ने भयो भने चाहिँ अब के भयो त मेरो भन्दाखेरि 0 1 2 -0 त हुँदैन। त्यही गरिरहेको छ उसले, ठ्याक्क बिचमा लगेर जिरो पछाडिबाट जिरो गर्दैछ। जब अगाडिबाट आइटम्स रिड गर्नु पर्यो भने चाहिँ उसले लास्टबाट -1 गरिरहेको छ, तर इन्सर्ट गर्दाखेरि चाहिँ -1 गर्दाखेरि चाहिँ उसले यसलाई जिरो भनेर गर्दो रहेछ। अलिकति होइन, यो कोपाइलटको काम हुँदै यहाँनिर। तपाईँको त हिजो बन्द भएको होला होइन फेरि? सो अलिकति कन्फ्युजन हुन्छ होला, यो एउटा नोट लेखिरहनु। In case of printing or reading the items from the list using the negative indexing, negative indexing use गरेर आइटम प्रिन्ट गर्नु पर्यो भने चाहिँ लास्ट इलिमेन्टको काउन्ट भनेको हाम्रो स्टार्ट्स फ्रम -1 हुन्छ। But in case of insert it read the last element as 0. So if we use the logic, के लजिक युज गर्यौँ भन्दाखेरि इन्सर्ट हामीले अनि त्यस पछाडि -1 इन्डेक्स कमा आइटम भनेर गऱ्यौँ भने then it will put that element right before the last items. Last आइटमलाई उसले एक्सक्लुड गरिदिन्छ, त लास्ट आइटम जे छ त्यही राखिदिन्छ र त्यसको ठ्याक्क अगाडि यता लेफ्टतिर आएर उसले त्यो आइटम्सलाई राखिदिन्छ यहाँनिर। जस्तो यो झुक्किन्छ भनेर लेखिदिइरहेको, यो अलिकति कन्फ्युजन पनि छ, किनभने नर्मल्ली रिड गरिरहेको छ -1 पछाडिबाट छ, एक्कासी जब इन्सर्टकोमा चाहिँ हामी -1 गऱ्यौँ भने लास्ट इलिमेन्टलाई चाहिँ उसले त्यही राखिदिन्छ र त्यसको ठ्याक्क अगाडिपट्टि लगेर राखिदिन्छ। लेन लेखेर। लेनले त उसले क्यालकुलेट गर्ने त हो। यहाँनिर तपाईँले लेन राख्ने भन्नुभएको हो। बाहिर गएर -1 दिने भन्नु यहाँनिर। मेरो यो एआईले बर्बाद गरेर मलाई झिकेको छ यहाँनिर -1। हजुर। यो तपाईँले एआईबाट गर्दै हुनुहुन्छ जस्तो लाग्दैछ मलाई। ए। ओके, मैले बुझेँ तपाईँले भन्न खोजेको, मैले ठ्याक्क बुझेँ। जस्तै यहाँनिर लेन भयो, लेनभित्र चाहिँ एनिमल्स भयो, त्यस पछाडि कमा दिएर यहाँनिर एउटा आइटम्सको नाम भनेर राखिदिने।
हजुर, ट्याक्क मैले बुझेँ। अलिकति लङ फर्म भयो, अलि नबुझ्नुहुन्छ होला भनेर लेखेको छैन मैले। हजुर, ठ्याक्क। हजुर। यसरी पनि गर्न सकिन्छ, तर अलिकति बुझ्न अलिकति गाह्रो होला भनेर मैले गरेको छैन, यो अलिकति अप्ठ्यारो चाहिँ। अलिकति एक्कासी नबुझेला है यो, अब गरेर हेर्नु भएन नि उहाँले त अब लेन्थको बुझ्नुभएको छ, इन्सर्ट बुझ्नुभएको छ, अनि त्यही अनुसार भन्दै हुनुहुन्छ। उहाँले प्र्याक्टिस गर्दै हुनुहुन्छ। हजुर, यो अलिकति सुरु सुरुमा जो बिगिनर हुनुहुन्छ यो ठ्याक्कै हेरिहाल्यो भने त के गरे गरे, इन्सर्ट पनि छ, लेन पनि छ। रिजल्ट भनेको प्यारोटलाई चाहिँ जुन -1मा हामीले इन्सर्ट गर्न खोज्दैछौँ, उसले चाहिँ सिधै के गर्दैछ त इन्सर्ट लेन भन्ने यहाँनिर चाहिँ के गर्दैछ त भन्दाखेरि इन्सर्ट लेन्थ भनेको इन्डेक्सको जहाँनिर लास्ट छ त्यहीँ गएर आइटम्सलाई उसले थपिदिरहेको छ, त्यति त छ यहाँनिर प्यारोट भन्ने, अरू केही छैन, त्यही अघि गरेको कुरो हो। मैले अघि हामीले खोजेको चाहिँ -1ले चाहिँ बिचमा लगेर हाल्छ, तर यो केस त सिधै अब इन्सर्टले जे गरे पनि लास्टैमा गरेर त हाल्ने भयो। हुन्छ, सो यो भयो, यहाँसम्म भयो आजको लागि चाहिँ।